गान्तोक चाहिँ अब 1911मा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् त, देख्नुभयो? अलिक जुम गरेर देखाइदिन्छ है, हेर्नुहोस् त हाम्रो गान्तोक हेर्नुहोस् न, यस्तो थिएछ यार पहिला, कति दामी हेर्नुहोस् त, नेचुरल छ नि यो जग्गाहरू त। अब अहिले त कति बिघ्न बिल्डिङहरू, घरहरू है, घरमाथि घर, खापै खाप, यस्तो भिड भएको छ अहिले गान्तोक। अब गान्तोक मात्रै नभएर इभन हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै जग्गा हेर्नुहोस् न, त्यस्तो भिडभाड भएको छ अहिले पपुलेसन बढेर। तर त्यति बेलाको गान्तोक हेर्नुहोस् न, कति साधारण, कति खुल्ला खुल्ला है, वातावरण पनि कति सफा होला त्यति बेला है। धेरै राम्रो राम्रो फोटोहरू छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म मुकेश राई। हिजो मैले हजुरहरूलाई यो व्हाइट हाउस सिक्किमको यहाँसम्म देखाएको थिएँ। आज यहाँदेखि फेरि कन्टिन्यू गर्दैछु। तपाईँहरूले हिजो भिडियो हेरेर कस्तो लाग्यो है कमेन्टहरू गर्नुहोस्। अझै हेर्नुहुँदैछ भने त्यो अहिले युट्युबमा मैले भर्खर हालेको छु, एक दिन भयो, तपाईँहरूले गएर हेर्नु सक्नुहुन्छ हाम्रो सिक्किमको पुरानो पुरानो ठाउँहरू। अनि आज म यहाँबाट सुरु गर्दैछु, तपाईँहरूले हेर्नुहोस्। यो चाहिँ हाम्रो अहिलेको फिलहाल व्हाइट हाउस है। अनि यो चाहिँ पहिला पुरानो चाहिँ यस्तो थिएछ, हेर्नुहोस् ल, हेर्नुहोस् त। यसको बारेमा त हिजो पनि भनेको थिएँ है अर्को भिडियोमा। धेरै अब हेर्नुहोस् न, अब पुरानो फोटोहरू कति मजाको देखेको है, त्यति डिफ्रेन्ट त छैन यो दुइटामा, हेर्नुहोस् त। तर अब पहिलाको फोटोहरू चाहिँ वरिपरि खुल्ला खुल्ला है, अहिले त गाडीहरू पार्किङ गरेर त्यस्तोहरू बनाएको छ यहाँ, हेर्नुहोस् हो। तर अब अहिले चाहिँ यस्तो छ, अब पहिला चाहिँ यस्तो थिएछ, हेर्नुहोस्। धेरै फोटोहरू छ हजुरहरूलाई देखाउनु पर्ने। अनि साथीहरू, मैले यो ब्रिज चाहिँ मैले चिनिनँ। अब यस्तो डरलाग्दो ब्रिजमा हेर्नुहोस्, भारी बोकेर हिँड्नुहुन्थेछ त्यति बेला। हेर्नुहोस् न, झर्ना हेर्नुहोस्, हेर्नुहोस् त कति चाहिँ दुःख गर्नुहुन्थेछ हाम्रो पुर्खाहरूले बिचरा। म त फोटो देख्दा माया लाग्छ हौ, हेर्नु त कस्तो डरलाग्दो छ। अब अहिलेको जो पनि हामी छौँ नि, अब हामी अहिलेको औरत केटाकेटीहरू त हिँड्नु डराउँछ नि यस्तोमा त। तर त्यति बेला त हेर्नुहोस् त, अब बाटोहरू पनि त्यति थिएन होला है, अनि अब कुनै साधन थिएन होला, त्यसले गर्दा पनि होला नि। हेर्नुहोस् न, यस्तो डरलाग्दोमा चाहिँ अब भारी बोकेर जाँदैछ बिचमा, हेर्नुहोस् त यहाँ कहाँको होला यो, मैले चिन्नै सकिनँ, मैले नाम खोजेको भेटिनँ। कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नुहोस् तपाईँहरूले। यो एकदमै माया लाग्दो फोटो छ, हेर्नुहोस् न साथीहरू। यो चाहिँ हाम्रो सिक्किमकै अब पहिलाको हाम्रो पुर्खाहरू भनौँ है, कहिले कुन सालको होला। मैले सालहरू चाहिँ अब मेन्सन गर्नु चाहिँ कोसिस गरिरहेको हुन्छ हमेसा, तर अब कतिवटा फोटोको चाहिँ भेट्दिनँ म, सालहरू मेन्सनै गरेको हुँदैन इयरहरू, त्यसले गर्दाखेरि चाहिँ म त्यतिकै देखाउँदैछु तपाईँहरूलाई। हेर्नुहोस् न कति मजा मजाको, हेर्नुहोस् त, सायद यो डान्सहरू गरेको हो कि के हो, हेर्नुहोस् त, खुट्टाहरू पनि सबैले अगाडि गरिरहेछ डान्स गरेको जस्तो, कति चिरिक चिरिक मजा मजाको सफा सफा देखेको है फोटो, हेर्नुहोस् न, देख्नुभयो कति मजाको छ। यस्ता धेरै फोटोहरू छन्। अनि यो चाहिँ हाम्रो यो डाक बङ्गलोको रहेछ है, यसमा चाहिँ मैले साल मेन्सन गर्दैछु 70, अब 1970को रहेछ यो फोटो चाहिँ, 1970 सालको। अब यो चाहिँ रङ्गली डाक बङ्गलो भनेर लेखेको छ यहाँ, हेर्नुहोस्। त्यति बेलाको यो फोटोहरू हेर्नुहोस् न, कति नेचुरल छ। उहाँहरू त सबै हाम्रो बाजे बोजूहरू भनौँ, पुर्खाहरू भनौँ। यस्तो फोटोहरू देख्दाखेरि मलाई मजा लाग्छ। अनि यो एकदमै भन्दा पनि एकदमै अचम्म लाग्यो मलाई। अब अहिले एमजी मार्ग है हाम्रो गान्तोकमा कस्तो डिफ्रेन्ट छ भन्नुहोस् त। अब त्यति बेला चाहिँ यस्तो थिएछ, हेर्नुहोस् न, एमजी मार्ग चाहिँ कति डिफ्रेन्ट छ हेर्नुहोस् त, कस्तो मजाको देखेको छ। तर यो पुरानो फोटोहरूमा एक प्रकारको म हमेसा भन्छु है, हाम्रो पुर्खाहरूको एउटा मेहनत, खुन पसिनाहरू त्यो बगेकोले गर्दा होला है, यो जमिनमा सायद अझै पनि होला, त्यसले गर्दा त हामीलाई जमिनको माया लाग्छ। यो चाहिँ हाम्रो Nepali girl Gangtok between 1965 and 1979 भनेको छ होइन, 65देखि लिएर 79सम्मको फोटो है यो।
हेर्नुहोस् न हाम्रो त्यति बेलाको ड्रेसअप हेर्नुहोस्। हरेक अब त्यति बेला चाहिँ हरेक हाम्रो पुर्खाहरू जो हुनुहुन्थ्यो है, बोजूहरू भनौँ, उहाँहरूले चाहिँ त्यति बेला चाहिँ यसरी सालहरू चाहिँ कहिले छोड्नुहुन्थेन रहेछ। सलहरू हेर्नुहोस् कति मजाले लगाउनु भएको छ उहाँहरूले, हेर्नुहोस् न कति मजाको देखेको छ। हरेक अब त्यति बेला सबैले नै अब नाकमा मुन्द्री लाउँथेछ हेर्नुहोस् त। एक प्रकारको यो हाम्रो नेपालीको गहना हो, गोर्खालीको है। त्यसले गर्दा हाम्रो यो फोटोहरूमा मजाले सुहाएको छ क्या यो। यो चाहिँ मिलिटरी परेड इन गान्तोक 1910देखि लिएर 1920को फोटो रहेछ यो चाहिँ। त्यति बेला चाहिँ अब यो मिलिट्रीहरूले परेड गरेको फोटो रहेछ, गान्तोकको रहेछ यो। हेर्नुहोस् न, देख्नुभयो। यस्तो यस्तो चिजहरू हामीले हाम्रो निशानी छ है पुर्खाहरूको। गान्तोक चाहिँ अब 1911मा चाहिँ यस्तो थिएछ हेर्नुहोस् त, देख्नुभयो। अलिक जुम गरेर देखाइदिन्छ है, हेर्नुहोस् त हाम्रो गान्तोक हेर्नुहोस् न यस्तो थिएछ यार पहिला, कति दामी हेर्नुहोस् त, नेचुरल छ नि यो जग्गाहरू त। अब अहिले त कति बिघ्न बिल्डिङहरू, घरहरू है, घरमाथि घर, खापै खाप, यस्तो भिड भएको छ अहिले गान्तोक। अब गान्तोक मात्रै नभएर इभन हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै जग्गा हेर्नुहोस् न त्यस्तो भिडभाड भएको छ अहिले, पपुलेसन बढेर। तर त्यति बेलाको गान्तोक हेर्नुहोस् न कति साधारण, कति खुल्ला खुल्ला है, वातावरण पनि कति सफा होला त्यति बेला है। धेरै राम्रो राम्रो फोटोहरू छ। यो चाहिँ हाम्रो पण्डित जवाहरलाल नेहरू आउनु भएको थिएछ त्यति बेला है, 1958, 1958 सालमा चाहिँ आउनु भएको थिएछ। कति मजाको अब हेर्नुहोस् त यति बेला अब हाम्रो यता हेर्नुहोस् न, फोटो खिच्दै गरेको एकजनाले यता साइडबाट चाहिँ हेरिराख्नु भएको छ, अनि मुनिबाट चाहिँ सानो सानो चारजना उभिराख्नु भएको छ, उहाँ बिचकोले पनि यता हेरिराख्नु भएको छ। हेर्नुहोस् न, सिक्किममा जवाहरलाल नेहरू आउनु हुँदाखेरि खिचेको फोटो रहेछ यो 1958 सालमा। अनि यो हेर्नुहोस् सिङताम बजार, अरे आम्मामा कति डिफ्रेन्ट छ लु हेर्नुहोस् त। सिङताम बजार अब अहिले कस्तो छ है, त्यति बेला हेर्नुहोस् न घोडागाडीहरू चल्थेछ त्यति बेला। यो चाहिँ 1979 सालको रहेछ। हेर्नुहोस् त घोडागाडीहरू देख्नुभयो होला, एम्बेसेडरहरू चल्थेछ है त्यति बेला, जिपहरू चल्थेछ। कति नेचुरल फोटोहरू छ यो सबै। अब यो पुरानो पुरानो फोटोहरू जसले पनि त्यति बेला खिचेर हाल्नुभयो नि, अब अहिले हामीलाई एकदमै भन्दा पनि एकदमै महत्त्वपूर्ण भएर गएको छ यो है। हामीलाई थाहा हुन्छ नि त हाम्रो पुर्खाहरू पहिला कस्तो स्थितिमा थियो, के काम गर्नुहुन्थ्यो, के लाउनुहुन्थ्यो। यो फोटोहरू नभए हामीलाई कसरी थाहा हुन्थ्यो। यो पनि अब यो फोटो मैले धेरैपल्ट हालिसकेको छु, तर मैले लिम्बू भनेर चाहिँ थाहा थिएन। अनि यसमा हिस्ट्रीमा लेखेको थियो यो लिम्बू वुमन भनेर चाहिँ सिक्किम 1879 सालको फोटो हेर्नुहोस् त। यो के बोक्नु भएको होला, यो गुन्द्री जस्तो पनि देख्छ है, दौरा जस्तो पनि देख्छ। यस्तो दुःख गरेर जानुभयो हाम्रो पुर्खाहरूले है, चाहे कुनै पनि ठाउँको होस्, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, खरसाङ, मिरिक, सबै हाम्रो आफ्नो पुर्खाहरू हो। धेरै दुःख गरेर जानुभयो। यो ठाउँ हजुरहरूलाई मैले सस्पेन्स राखेको छु है, तपाईँहरूले पनि यसो कमेन्ट गर्नुहोस्, तपाईँहरूले हेरेर सायद चिन्नु त भयो होला, र पनि अब कमेन्ट गर्नुभयो भने यसो माया गर्नुभएछ भनेर मलाई अनुभव हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यसलाई यतिकै राखेको छु। अनि अर्को पनि फोटो तपाईँहरू दुईवटा फोटो तपाईँहरूको लागि सबैजनाले नाम लेख्नुहोस् होला कुन ठाउँ हो। यो सेकेन्ड लास्ट अनि यो लास्ट वान है, यो दुईवटा फोटो तपाईँहरूले हेरेर यसो ठिम्माएर है आफ्नो ठाउँ हो, आफ्नो पुर्खौली जमिन हो, कुन बजार हो, तपाईँहरूले यसो कमेन्ट गर्नुहोस्। ल साथीहरू, तपाईँहरूलाई यो छोटो भिडियो कस्तो के लाग्यो कमेन्ट गर्नुहोस्। नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।